अहिलेसम्म मैले कमाइरहेको भन्दा चाहिँ 3,60,000 चाहिँ एक महिनाको कमाइ
महिनामा 3,60,000 कमाउनुहुन्छ।
अहिलेसम्मको बढीमा।
थोरै समय मात्रै बस्नु पनि किन?
भाँडा माझ्ने पिरले फर्केँ। त्यहाँ गएर म मात्रै होइन, प्रत्येक नेपालीले भाँडा माझ्छन्, प्रत्येक लेडिजले हाउसकिपिङ गर्छन्। त्यो म मात्रै होइन कि डेनमार्कको अब भाँडै मैले भाँडा माझेँ, भाँडै माझ्ने हो, मैले भाँडा नै माझिरहेको हो, म स्वयं नै भाँडा माझेर आएँ, भाँडै माझ्ने हो।
भाँडै माझ्ने हो त्यहाँ?
100वटा टर्कीलाई धैर्यतापूर्वक चाहिँ उहाँहरूले एक वर्ष पाल्नुभयो भने त्यो टर्कीले उहाँहरूलाई वर्षमा 2 लाख, ए महिनामा 2 लाख रुपियाँ उहाँहरूको सेभिङ हुन्छ।
100वटा टर्कीमा त्यत्रो हुन्छ?
हुन्छ, मजाले हुन्छ। मेरो टर्की हेर्न सक्नुहुन्छ, यतापट्टि पारीको नजाउँ, वारी मात्रै हेरौँ। मैले बार लगाएको वारी जम्मा मसँग 80वटा मात्रै छन् यो ब्रेडको लागि। यसले मलाई कमाइदिन्छ महिनामा 3,20,000 रुपियाँ पैसा।
नमस्कार दर्शकबिन, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। अनलाइन तुफानको साथमा म मधु आचार्य छु र मेरो साथमा आज को हुनुहुन्छ भनेर पक्कै पनि यहाँहरूले मेरो हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। विनोद रिमाल हुनुहुन्छ आज मेरो साथमा। डेनमार्कबाट नेपाल फर्किसकेपछि कृषिमा क्रान्ति ल्याउनुपर्छ, कृषिमा केही गर्नुपर्छ भन्ने उद्देश्यले डेनमार्कबाट नेपाल आएर टर्की व्यवसाय सुरु गर्नुभएको विनोद रिमालसँग टर्की व्यवसायकै विषयको वरिपरि रहेर कुराकानी गर्नेछु। कतिको सहज छ, कतिको गाह्रो छ, यदि यहाँहरू टर्की पाल्न चाहनुहुन्छ भनेदेखि कसरी गर्ने, सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
विनोद रिमाल भनेर मैले परिचय दिइसकेँ। सबैभन्दा पहिला यहाँको घर चाहिँ
मेरो पुरानो घर चाहिँ नुवाकोट, अहिले चाहिँ हाल कलङ्की नै घर छ भन्नु पऱ्यो।
भनेपछि डेनमार्क जानुभयो, के उद्देश्यले जानुभएको थियो?
डेनमार्क गएँ पैसा कमाउने उद्देश्यले गइन्छ नि विदेश त, पैसा कमाउने उद्देश्यले।
कति साल अगाडि जानुभयो?
2017 जनवरी 28।
भनेपछि लगभग 2 वर्ष अगाडि। आउनुभएको चाहिँ कहिले?
म फर्केँ, चाँडै नै फर्केँ, 17को लास्टतिरै फर्केँ म, लगभग एक वर्ष क्रस 18को फर्स्ट भनौँ न।
थोरै समय मात्रै बस्नु पनि किन?
भाँडा माझ्ने पिरले फर्केँ।
दर्शकबिन, अन्तर्वार्ता सुरु गर्नुभन्दा अगाडि नै दाईसँग कुरा हुँदै गर्दा डेनमार्कमा मैले भाँडा माझेर केमिकलले मेरो हातहरू बिग्रिएका थिए भन्नुभयो। मलाई एकदमै कता कता भक्कानिए पनि। हामी विदेश जान्छौँ, दुनियाँको भाँडा माझ्छौँ, त्योभन्दा धेरै राम्रो काम स्वदेशमै किन नगर्ने, किन त्यो मेहनत यहाँ किन नगर्ने भन्ने उद्देश्यले उहाँ नेपाल आएर काम गरिरहँदा म उहाँको दुःख अनि उहाँले गरेको सङ्घर्ष पनि सुनाउनेछु। के काम भनेर जानुभएको थियो?
काम होइन, म पढ्ने उद्देश्यले गएको थिएँ। म चाहिँ श्रीमान श्रीमती डिपेन्डेन्ट भिसामा हो। त्यसरी जाने क्रममा उहाँ गएपछि पैसा चाहिँ अब मेरो सोच नेपालमा हुँदाखेरिको चाहिँ पैसा त रुखमै फल्छ, टिप्न पाइन्छ, सहजीकरण छ भन्ने सोच्थेँ। तर जति सोचेर गएर चाहिँ सहज थिएन त्यहाँ। त्यहाँ गएर म मात्रै होइन, प्रत्येक नेपालीले भाँडा माझ्छन्, प्रत्येक लेडिजले हाउसकिपिङ गर्छन्। त्यो म मात्रै होइन कि डेनमार्कको अब भाँडै मैले भाँडा माझेँ, भाँडै माझ्ने हो, मैले भाँडा नै माझिरहेको हो, म स्वयं नै भाँडा माझेर आएँ, भाँडै माझ्ने हो।
भाँडै माझ्ने हो त्यहाँ?
फर्स्टमा
कतिको पहिलो दिन जुन दिन तपाईँ डेनमार्क पुगेर पहिलोचोटि भाँडा माझ्ने ठाउँमा पुग्नुभयो, जब भाँडा माझ्दै गर्दा सबैभन्दा बढी कसलाई सम्झिनुभयो, के हिसाबले त्यो अलिकति फिल बताउनु न।
डेनमार्कमा भाँडा माझ्दै गर्दा त्योभन्दा अगाडि पनि म रोजगारीको लागि दुबई गइसकेको थिएँ। म दुबई इन्टरनेसनल चाहिँ त्यहाँको चाहिँ गभर्मेन्ट जागिरमा थिएँ। म त्यहाँ इन्टरनेसनल एयरवेज, इतिहाद एयरवेजको म सेक्युरिटी सुपरभाइजर थिएँ। सेक्युरिटी सुपरभाइजर भएको चाहिँ मलाई सबभन्दा दुःख लाग्यो त्यहाँ। त्यो अवस्थामा मैले 50जना साथीभाइलाई ह्यान्डल गरेर बसिरहेको मान्छे र त्यहाँ गएर भाँडा माझ्नुपर्दा सबभन्दा बढी चाहिँ त्यहाँनिर दुःख लाग्यो।
भाँडा माझ्ने नै हो भनेर थाहा थियो तपाईँलाई नेपालबाट जाँदा?
सायद थाहा भएको भए जाँदैन थिएँ, थाहा थिएन मलाई भाँडा माझ्नुपर्छ, भैँ पुस्नुपर्छ भन्ने मलाई थाहा थिएन। त्यहाँ पुगिसकेपछिको स्ट्रगल फेजहरू, त्यहाँ काम नगरी खान पाइँदैन रहेछ। अब हाम्रो नेपालमा जस्तो तपाईँको चाहिँ बुवा आमाले कमाएर ल्याएको सम्पत्ति खाउँ भन्ने हुँदैन र त्यहाँ आज गरेर बेलुका गर्ने त्यो मात्रै होइन, अरू दुःख कुरा पनि गरेँ। मैले बोतल टिपेर बोतल बेचेँ। मैले यहाँ प्लास्टिकको बोतलहरू डेनमार्कमा र नर्वेमा बेच्न पाइन्छ, सायद जर्मनमा पनि छ होला त्यो सिस्टम। मैले समुद्रको किनारमा गएर चाहिँ खैरेहरूले खाएको बोतलहरू टिपेर चाहिँ डिपार्टमेन्ट स्टोरमा लगेर बेचेर त्यहाँबाट आएको पैसाले तरकारी किनेर पनि खाएँ। त्यो त अब दुःख धेरै थियो त्यहाँ, बोतल पनि बेचेँ।
पक्कै पनि धेरै दुःख सँगसँगै जीवनका मोडहरू भइरहेछन् होइन। त्योभन्दा अगाडि यो तपाईँ टर्कीतिरै टर्की व्यवसायमा अगाडि बढ्नुपर्छ, टर्की पाल्छु म, यहीँबाट चाहिँ व्यावसायिक कृषि गरेर चाहिँ म प्रगति गर्छु, काम गर्छु, कमाउँछु, आफ्नो परिवार धान्छु अथवा अरूलाई पनि सेवा दिन्छु भन्ने उद्देश्यले यतातिर चाहिँ कसरी ध्यान गयो, कसरी सिक्नुभयो यता?
यो त मेरो डेनमार्क जानुभन्दा अगाडि नै प्लानिङ र त्यो डेनमार्क जानुभन्दा अगाडि नै मैले नुवाकोटमा गरिसकेको थिएँ। त्योभन्दा अगाडि नै मेरो नुवाकोटमा गरेर मेरो एउटा साथीको भाइसँग मैले चाहिँ उसलाई सबै ह्यान्डल उसलाई दिएको थिएँ र उसबाट मलाई चित्त नबुझिसकेपछि चाहिँ त्यसरी त्यो पेसाले मलाई केही पनि हुँदैन रहेछ नेपालमा भनेर चाहिँ डेनमार्कको चाहिँ एउटा चाहिँ नयाँ सपना बुनेर अब चाहिँ पैसा कमाउँछु, अब चाहिँ धेरै नै पैसा कमाउँछु भन्ने सोचले डेनमार्क गएको थिएँ। तर सोचे जस्तो हुन सकेन।
भनेपछि टन्न पैसा कमाएर अलिकति छुट्टै हुन्छ नि एक हिसाबको, त्यो हिसाबले सोचेर जानुभएको थियो, सपना पुरा भएनन्।
भएनन्।
टर्कीतिर चाहिँ सबैभन्दा पहिला तपाईँलाई आकर्षण के चिजले गर्यो?
टर्की त सबभन्दा पहिला नेपालको एउटा अनौठो नै भनिन्छ, एउटा अब चराको रूपमा लिइन्छ। नेपालमा चाहिँ यति धेरै यसले सक्सेस पाइसकेको छैन भनौँ न। अब मान्छेले बुझेकै छैनन् टर्कीका फाइदाहरू के के छन्, टर्की खाएर हुने फाइदाहरू बुझेकै छैनन्। अब म चाहिँ के अरे एकचोटि चाहिँ चितवन गएको थिएँ। त्यहाँ चाहिँ जाँदै क्रममा चाहिँ टर्कीको मासुलाई चाहिँ ओपनली काटेर, जस्तो माघे सङ्क्रान्तिमा हाम्रो खसीहरू काटिन्छ नि, त्यसरी टर्की साइडमा राखेर टर्की काटेर बेचिरहेको हुनुहुन्थ्यो। अनि यो चाहिँ के हो भनेर मैले पनि त्यहाँ बुझ्दाखेरि यो चाहिँ टर्कीको मासु कति भन्दा 1200 रुपियाँ केजी, 1000 रुपियाँ केजीमा बिक्छ यो भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ अलिकति सोच आयो टर्की गर्नुपर्छ भन्ने चाहिँ, टर्की चाहिँ राम्रो रेट रहेछ नेपालमा भन्ने कुरा।
अब यो मैले भिडियो हेर्दै गर्दा तपाईँको कुराहरू सुन्दै गर्दा टर्की व्यवसाय गरौँ कि भन्ने पनि हुनसक्छ यहाँको दर्शकहरूलाई होइन? भएको राम्रो पनि हो कृषि पेसामा। अब हामीले अरूको तपाईँले भने जस्तै डेनमार्कमा गएर अस्ट्रेलियामा गएर भाँडा माझ्नुभन्दा बरु थोरै कमाए पनि आफ्नो व्यवसाय गरेर आफ्नो कृषि गरेर आफ्नो ठाउँमा आफ्नो परिवारसँग बसेर काम गर्नुको मजा छुट्टै छ होइन? कसरी पाल्न सकिन्छ टर्की चाहिँ, केबाट सुरु हुन्छ, कहाँ लिन आउनुपर्छ, के हुन्छ, कति फाइदा हुन्छ, कति नाफा हुन्छ, कहाँ गएर बेच्न सकिन्छ, बिक्री होला नहोला होइन, के खान्छ होला, कति पर्छ होला किन्दा, यो सबै कुरा जिज्ञासा लाग्न सक्छ दर्शकहरूलाई होइन? सर र भनिदिनु एकछिन,
टर्की चाहिँ अहिले मसँगै किन्न पाइन्छ।
अलि ठुलो स्वरले बोलिदिनु पऱ्यो। यो तपाईँको टर्की बोलेर तपाईँले बोले चाहिँ नसुनिँदो रहेछ।
टर्की चाहिँ अहिले मसँग नै किन्न पाइन्छ। अब मैले नै चल्ला चाहिँ अहिले ब्रिडिङ गराइरहेको छु, अब आफैले चल्लाहरू उत्पादन गराइरहेको छु भन्नु पऱ्यो। मसँग किन्न पाइन्छ। अनि यसलाई हुर्काउन पनि सहज छ। अब यसले घाँस चाहिँ तपाईँको 60% जति चाहिँ घाँस खान्छ यसले, 60-70।
कुन कुन घाँस, घाँसको प्रकार पनि छ?
घाँसको प्रकार छैन सर, हरियो घाँस यसलाई जे दिए पनि हुन्छ, एकदम सन्तोषी जात छ यो। यसलाई हरियो चाहिँ हुनु पऱ्यो, हरियो घाँस हजुरले जे दिए पनि खान्छ। अब एकछिनमा हजुरले यहाँ हेर्न सक्नुहुन्छ, म घाँस दिन्छु, जस्तो घाँस पनि खान्छ यसले, जस्तो घाँस पनि खान्छ यसले। यसलाई घाँस चाहिँ यसलाई जस्तो घाँस पनि दिन सकिन्छ।
अघि भ्याइसकेको छ नि त।
भ्याइसक्यो, हेर्नुहोस्, यसले जस्तो पनि खान्छ, यो पनि भ्याउँछ, एकछिनमा यसले पनि भ्याउँछ, जस्तो घाँस पनि खान्छ यसले। अनि यसको बजार तपाईँले सोध्नुभयो, हामी नेपाली बढी अल्छी छौँ, 100वटा 50वटा टर्की पाल्छौँ अनि त्यसपछि मेरो बिकेन अथवा यो भएन भन्नुहुन्छ। मसँग टर्की हेर्न सक्नुहुन्छ, 600-700वटा टर्की थिए मसँग, अहिले 200 बेचेर मसँग 500को हाराहारीमा टर्की छन्। म पनि यही नेपालमा छु, अरू हाम्रो गर्ने दाजुभाइ पनि नेपालमै हुनुहुन्छ। अनि उहाँले चाहिँ नसक्ने मैले चाहिँ सक्ने भन्ने हुँदैन सर। कृषिमा अलिकति लाग्नु पऱ्यो। उहाँहरूले कस्तो राख्नुहुन्छ डिमान्ड भनेपछि, सर हामी टर्की लान्छौँ, हुर्काउँछौँ, अनि तपाईँ मसँग किनिदिनुहुन्छ भन्नुहुन्छ। उहाँहरूको त्यो किनिदिने चाहिँ शर्त राख्यो भने उहाँहरू अल्छी हुनुहुन्छ। म जस्तो डेनमार्क नगए पनि खाडी मुलुक भाँडा माझ्न फेरि जानुहुन्छ मलाई सराप्दै। मैले पालेको युट्युबमा हेर्नुहुन्छ, मैले कमाएको सुन्नुहुन्छ, अब मेहनत गर्न सक्नुहुन्न, अनि पछि फेरि विनोद रिमालले यो रहेछ ऊ रहेछ भनेर गाली गरेर फेरि मलाई गाली गर्दै विदेश जानुहुन्छ।
भनेपछि मेहनत गरेर आफूले कसरी उत्पादन गर्ने, कसरी बेच्ने भन्ने विकल्प पनि आफूले खोज्नु चाहिँ पर्छ भन्ने कुरा हो।
मैले सरलाई भनिहालेँ, सरले मलाई भाँडा माझ्नु हो भने मैले भाँडा माझेर आएको हो। र मैले भाँडा माझ्दा 17 घन्टा 18 घन्टा भाँडा माझ्थेँ नि सर त्यहाँ। यहाँ मैले 6 घन्टा गर्दाखेरि लगभग लगभग डेनमार्कमा बचाएको भन्दा 10% चाहिँ मैले बढी बचाउँछु यहाँ। भनेपछि युरोपियन कन्ट्रीमा मात्रै पैसा छ भनेर हामी जुन हिसाबले हाम फालिरहेछौँ नि, त्यो चाहिँ गलत हो सर है। मेहनत गर्नुभयो भने यहीँ पनि छ।
भनेपछि यो कहाँबाट ल्यायो? जस्तै तपाईँले चाहिँ सुरुमा कहाँबाट ल्याउनु भयो?
सुरुमा त पहिलाचोटि गर्दाखेरि त मैले नारायणघाट भयो, सेकेन्डचोटि गर्दा पोखराबाट गरेको थिएँ।
भनेपछि अहिले तपाईँले यहाँबाट बेच्नु पऱ्यो भने यहाँबाट अन्डा बेच्नुहुन्छ कि चल्ला बेच्नुहुन्छ बच्चा यो टर्कीको?
अहिले मैले चल्ला बेच्छु।
एउटा चल्ला किन्नु पऱ्यो सामान्य ग्राहक, अब यो यही भिडियो हेरेर तपाईँलाई चाहिँ टर्की पालनतिर आकर्षित भएर ग्राहकहरू आउनुभयो भने एउटा चल्ला कतिमा बेच्नुहुन्छ?
यस्तो छ सर यो, अब टर्कीको चल्ला कतिमा बेच्नुहुन्छ भन्दा चाहिँ यसको सर्टेज र अलिकति बढी पाउँदाखेरिको रेट बजारमा रेट तलमाथि भइरहन्छ। अब रेट एक्ज्याक्टली यही नै प्राइस हो भनेर चाहिँ तपाईँलाई मैले भन्दाखेरि भोलिको टर्कीको माग चाहिँ बढी भयो भने टर्कीको चाहिँ बढ्ने हुन्छ।
सरदर कतिबाट सुरु हुन्छ?
450मा टर्कीको चल्ला चाहिँ सजिलैसँग पाउन सकिन्छ भनौँ न।
450 भनेको 450
450मा एउटा टर्कीको चल्ला वान डेको पाउन सकिन्छ। त्यसमा मिनिमाइज भएर 400मा पनि पाउन सकिन्छ। 400देखि 450सम्म पर्छ मेरोबाट चाहिँ किन्दाखेरि,
भनेपछि 400देखि 450 एउटा एक दिनको चल्लालाई लाग्छ, एक दिनको होइन।
एक दिनको चल्ला लाग्छ।
अब यो चल्ला हुर्काउन कतिको गाह्रो छ पनि हुन्छ यहाँनिर यो कृषि गर्दै जाँदाखेरि, कसरी त्यो चाहिँ?
अब यो त ब्रोइलर यदि पालिसक्नु भएको छ भने उहाँहरूलाई सबै कुरा आइडिया छ, हुन्छ, त्यसरी नै हुर्किन्छ यो। अब यदि पाल्नु भएको छैन भनेपछि किसानहरूले यो कुरा मलाई फोनमा धेरै सोध्ने गर्नुहुन्छ, सर एउटा भ्याक्सिन कसरी लगाउने, भ्याक्सिन भने सुई नै हो कि भन्ने उहाँहरूको एउटा चाहिँ त्यो गलत बुझाइ छ। त्यो हजुरको आज अनलाइन माध्यमबाट त्यो पनि म क्लियर गर्न चाहन्छु। सर भ्याक्सिन भनेको चाहिँ आत्तिनु पर्दैन, हामी नेपाली किसानले आत्तिनु पर्ने अवस्था छैन। भ्याक्सिन भनेको चाहिँ एउटा पानीमा हालेर यसलाई मिसाएर दिने हो, त्यति मात्रै हो भ्याक्सिन भनेको। यसलाई हामीले भ्याक्सिन भनेर सुई नै लगाउने हो कि अथवा यसलाई चाहिँ हामीले कहाँनिर घोप्ने हो कि भन्ने एउटा हाम्रो त्यो बुझाइ गलत छ। त्यसलाई चाहिँ हामीले सुधार्दै भ्याक्सिन भनेको चाहिँ तपाईँको चाहिँ पानीमा हालेर दिने हो। त्यही पानी खाएपछि उसले भ्याक्सिन चाहिँ ऊ गर्छ, उसले पुरा गर्छ।
भनेपछि एक दिनको लागि 400देखि 450 पर्छ। त्यो हुर्केर वयस्क अवस्थामा खान योग्य कति कति समयपछि हुन्छ?
यो 6 महिना क्रस, यसलाई 6 महिना पुगेपछि मात्रै खान योग्य चाहिँ मानिन्छ यसलाई।
सानोमा पनि घाँस खान्छ कि दानै खान्छ?
होइन, सानोमा चाहिँ घाँस नखुवाउनुहोस्, किनभने त्यसलाई चिसो लाग्ने सम्भावना हुन्छ फर्स्टमै 1 महिना जति। 1 महिनापछि उसलाई मिलाएर तपाईँले चाहिँ घाँस दिनुभयो भने उसले मजाले खान्छ।
यो एउटा टर्की सामान्यतया कति केजीसम्म हुन्छ
14 केजीसम्म 16 केजीसम्म हुन्छ। मेरोमा चाहिँ बढी भनेको भने 14 केजीसम्म भएको छ।
थोरैमा?
थोरैमा भनेको त्यो तपाईँको 8 किलो 9 किलो पाले।
भनेपछि 450मा किनिसकेपछि यो हुन्छ नि कुखुरा, ब्रोइलर कुखुरा एकैचोटि सोतर भएर मरेको पनि हामीले देखाएको छौँ। यता यस्ता खालको रोगहरू कतिको लाग्छन्, त्यस्तो खालको समस्या आउँछन् आउँदैनन् के?
त्यसमा चाहिँ मेरो आफ्नै एउटा अनुभव छ। रानीखेत भन्ने एउटा चाहिँ त्यो सङ्क्रमण भएर चाहिँ 700 कुखुरा मेरो साथीको खोरमा सबै मर्दाखेरि टर्की दुईवटा थियो, एउटा मात्रै टर्की मरेको थियो कि। त्यो चाहिँ मैले आफै आफ्नै आँखाले देखेको कुरा हो त्यो चाहिँ। भनेपछि रोगमा लड्ने इम्युनिटी पावर त बढी नै छ। अब बढी छ भन्दैमा सबै कुरा छाडा छोड्ने, खोर फोहोर राखिदिने, व्यवस्था गर्ने गर्नुभयो भने चाहिँ यसलाई हुँदैन। हुर्काउँदा चाहिँ यसलाई सानोमा चाहिँ सबै कुराहरू केयरिङ गर्नै पर्छ। टेम्परेचरदेखि लिएर हरेक कुराहरू केयरिङ गरेर नै हुर्काउनुपर्छ। हुर्काइसकेपछि बरु 1 महिनाको भइसकेपछि चाहिँ यसलाई अलिकति बरु फ्रिडम छोड्न भयो भने तपाईँलाई केही फरक पर्दैन।
फ्रिडम भन्नाले अब चौरभन्दा बाहिर खेततिर घाँस खान नि छोडिदिनुहुन्छ।
घाँस खान छोड्दा पनि यसलाई फरक पर्दैन, तपाईँले मजाले सक्नुहुन्छ। घाँस खाने सीमित टाइम छोडेर 1-2 घन्टा, बिहान 1-2 घन्टा, बेलुका 1-2 घन्टा छोड्नुभयो भने मजाले।
नर्मली 100वटा टर्की पाल्दाखेरि दिनमा कति जति दाना खाला?
100वटा टर्की खाँदा पाल्दाखेरि कति जति खर्च आउला भन्दा हिसाबमा घाँस त तपाईँको 100वटा टर्कीले ठुलो भएपछि तपाईँको 50% त घाँसै खान्छ होइन।
घाँस पनि खान्छ
अब यसलाई 100वटालाई चाहिँ तपाईँको कन्भर्ट गरेर हेर्दाखेरि 100-200 रुपियाँको, 200 रुपियाँको जतिको घाँस खान त्यो ऊ खान सक्छ, तपाईँको दाना खान सक्छ।
दाना 100वटाले दिन वयस्कले
200 वयस्कले 200देखि 300सम्मको चाहिँ दाना खान सक्छ। तर दाना पनि फेरि अब हाई क्वालिटीको खुवाउँछु भनेर चाहिँ तपाईँले किनेर खुवाउँछु भन्नुभयो भने चाहिँ त्यो अलिक बढी पनि पर्न जान सक्ने भयो 500सम्म। होइन भने अब घरतिर भएको मकै सकैले पनि हामीले चाहिँ काम चलाउने हो, अब दानाहरू पनि गहुँ खुवाउने हो भने चाहिँ त्यतिले हामीलाई 300 रुपियाँले तपाईँले 100वटालाई मजाले पाल्न सक्नुहुन्छ। बढीमा तपाईँले 400-500 भन्दा दिनको 300 रुपियाँले
दिनमा भनेपछि सहज तरिकाले पाल्न पनि सकिँदो रहेछ होइन।
सहज तरिकाले पाल्न सकिन्छ।
यो मार्केटको कुरा नै आउँछ, पालिसकेपछि कहाँ बेच्ने होला, कसले लान्छ होला भन्ने पनि स्योरै आउँछ यो कुराहरू होइन। जस्तै यो अहिले त धेरैतिर चाहिँ मिट सपहरूमा पनि टर्कीको मासुहरू राख्छन्, रेस्टुरेन्टहरूले पनि त्यहाँ राखेका हुन्छन्। त्यो कारणले बजार चाहिँ कता हो यसको?
यसको बजार त सर मैले भने त मैले चाहिँ आजसम्म बजार खोज्दै भौतारिँदै हिँड्नुपर्ने अवस्था आएको छैन 700वटा टर्की पालेर। बजार चाहिँ अब तपाईँहरूले पनि अलिअलि हेल्प गरिदिनु भएको छ, यसरी मलाई फोन आउँछ मासुको लागि। अनि चाहिँ तपाईँले मासु पसलमा लानुभयो भने चाहिँ त्यहाँ बार्गेनिङ हुन्छ हाम्रो मासुको। तपाईँले चाहिँ म किसान हो, म चाहिँ बिचमा बस्ने मिडिएटरलाई पैसा दिन चाहदिनँ, बिचमा बस्ने मान्छेलाई। उहाँले बिचमा बस्ने मान्छेलाई पनि 100 रुपियाँ पर केजी राख्न खोज्नुहुन्छ। अनि आफै गएर मिहिनेत गर्नुभयो भने चाहिँ तपाईँले 1000 रुपियाँ केजीमा पर केजी बेच्न सक्नुहुन्छ। मार्केट त तपाईँले ठमेल एरिया खोज्न सक्नुभयो काठमाडौँ हुनुहुन्छ भने, होइन भने आफ्नो कुन कुन ठाउँमा छ त्यसको चाहिँ सदरमुकामलाई आफूले केन्द्रीय बनाउनु पर्यो।
भनेपछि यो केजीको हिसाबमा एक केजीको 1200को दरले बिक्री हुन्छ।
1 केजीको 1200मा व्यापार हुन्छ।
भनेपछि 15 केजीसम्म हुन्छ एउटा, 1500।
15 केजी 14 केजी हामीले 10-12 केजीमा राखौँ न सर, 10 केजी राखौँ, किसानलाई पनि धेरै हुन्छ भनेर नजाउँ, 10 केजीमा राखौँ, बढी भए त सबै आफ्नै भइहाल्यो।
भनेपछि एउटा टर्कीको 10-12 हजार पर्छ,
एउटा टर्की 10-12 हजार मिनिमम पर्छ। अहिले तपाईँले मसँग लान्छु भन्नु भने मैले तपाईँलाई दिनु पनि सक्छु, 12 हजारमा तपाईँलाई मैले दिन्छु।
12 हजारमा दिनुहुन्छ। मासु चाहिँ कस्तो हुन्छ अब, कति जति बचत आउँछ यसको मासु चाहिँ? नर्मली 12 किलोको टर्कीमा कति वेस्ट जान्छ, कति जति हुन्छ होला फेरि?
भाले काट्नुभयो भने 1.5 किलो जति जान्छ, भाले काट्नु भने 1.5 किलो जति वेस्ट जान्छ। पोथी काट्नुभयो भने त्यो आधा किलोभन्दा अलिकति बढी जान्छ।
पक्कै पनि यो टर्की व्यवसायबाट मासिक रूपमा तपाईँले आफूले गरेको अनुभवबाट कतिसम्म कमाउनु भयो होला?
मैले अहिले कमाइरहेको, अहिलेसम्म मैले कमाइरहेको भन्दा चाहिँ 3,60,000 चाहिँ एक महिनाको कमाइ
सबैभन्दा बढी कति कमाउनु भयो? महिनामा 3,60,000 कमाउनुहुन्छ।
अहिलेसम्मको बढीमा त्योभन्दा बढी चाहिँ कमाएको छैन अहिले।
खर्च कटाएर हो त्यो?
होइन, खर्च नकटाइकन सर, खर्च नकटाइकन। खर्च चाहिँ तपाईँको मेरो ठुलोले मात्रै मलाई कमाएर दिएको हो, यो यहाँ देख्न सक्नुहुन्छ, मैले ठुलो र सानो बार दिएको छु, त्यो सानोले होइन, मलाई ठुलोले मात्रै कमाएर दिएको हो। यसले महिनामा 20,000को पनि दाना खाँदैन मेरो। भनेपछि 2 1 2 1 यता मेरो 65वटा पोथी छ, 10वटा भाले छ।
यता चाहिँ कतिवटा छ यता चाहिँ? यसले चाहिँ अब कतिवटा चाहिँ पाउँछ त अब यसले अन्डा अथवा चल्ला के
यसले अन्डा तपाईँको 50वटा 45वटा एक डेली सबैले गरेर, सबै मेरो खोरमा भएकोले मलाई 45वटा एउटाले दिनमा एउटा दिन्छ, एक दिन बिराइदिन्छ भनौँ न, त्यसरी चाहिँ क्यालकुलेसन त्यसरी गरौँ।
महिनामा? एउटाले चाहिँ दिनमा कतिवटा? एउटै कतिवटा पोथी बराबर एउटा भाले राख्दा ठिक हुन्छ होला?
मैले चाहिँ मेरोमा चाहिँ 8वटा बराबर राखेको छु, त्यसले मलाई पुगिरहेछ। अब कति किसानले चाहिँ 5वटामा पनि भन्नुहुन्छ, मैले चाहिँ 8वटामा राखिरहेको छु। धेरै भाले भाले भयो भने फेरि जुझ्ने सम्भावना हुन्छ।
अन्डा बेच्दा चाहिँ कति पर्छ एउटाको?
मैले चाहिँ यहाँबाट 200 रुपियाँमा बेचिरहेको छु अन्डा चाहिँ।
त्यो अन्डा चाहिँ नर्मल जहाँ पनि ह्याचिङ गर्ने ठाउँमा ह्याचिङ हुन्छ कि अथवा के हो खास?
नर्मल जहाँ पनि ह्याचिङ हुने ठाउँमा, कुखुरा ह्याचिङ गर्ने ठाउँमा जहाँ पनि ह्याचिङ हुन्छ।
भनेपछि 3,60,000सम्म महिनामा कमाउनुहुन्छ भनेपछि डेनमार्कमा त्योभन्दा थोरै नै थियो होला।
धेरै नै थोरै थियो। भाँडा माझ्ने क्रममा स्ट्रगल फेजमा त मैले 70-80 हजार पनि कमाएको रेकर्ड छ र 5-6 लाख पनि कमाएको रेकर्ड चाहिँ छ, फेरि नभएको होइन। अब डेनमार्कमा र नेपालमा दाँच्ने हो भने आफ्नो परिवारसँग बसेर, साथीभाइसँग बसेर मजाले 2 लाख 3 लाख रुपियाँ एउटा सेभिङ गर्नु भनेको चाहिँ यो टर्कीले दिन्छ भन्ने सोचेको भए म डेनमार्क जाँदैन थिएँ।
पक्कै पनि यो काम गर्ने दौरानमा समस्याहरू पनि आउँछन्, सहज पनि हुन्छन् होइन। यो यहाँ टर्की पाल्दाखेरि तपाईँलाई अप्ठ्यारो चुनौती खेप्नु परेको अनि सहज वातावरण त्यो कस्तो खालको छ, त्यो चाहिँ हुन्छ कि हुन्न?
यो त भन्दाखेरि सर अहिले भर्खरै पनि आँसु आउला, यति यति दुःख गरियो भन्ने त थाहै छैन सर होइन। यति दुःख चाहिँ दिँदा रहेछ नेपालमा। हाम्रो चाहिँ नेपालमा चाहिँ एउटा सोलक नै बनाएका छन् अहिले, विदेशमा भएकोलाई नेपाल फर्काउँ, विदेशमा भएकोलाई नेपाल फर्काउँ र कृषि प्रधान देश बनाउँ भन्ने। यो चाहिँ सर त्यो सीमित जो मान्छेले भन्नुभयो, प्रधानमन्त्रीले भन्नुभएको छ भने यदि उहाँले भन्नु मात्रै भएको हो, उहाँको तल कार्यकर्ताहरूले कसैले पनि काम गर्नु भएको छैन। मैले यदि मेरो भिजा थियो भने म डेनमार्क फर्किन्थेँ सर, भाँडै माझ्नु पनि। यति स्ट्रगल गर्नु पऱ्यो मैले यहाँ नेपालमा कृषि गर्नको लागि।
कृषि गर्नको लागि वातावरण भएन, के कारणले भएन तपाईँलाई?
वातावरण भएन सर एकदमै।
अब सरकारले चाहिँ कति पर्सेन्ट लगानी गरिदिइराखेको पनि छ होइन, अलिकति कृषि लोन पनि अलिकति सुविधा दिएको छ भन्ने कुरा सुनिन्छ हामीले पत्रपत्रिकामा हेर्दा पनि। सँगसँगै चाहिँ नि सरकारले लगानी गरेर अनुदानका विषयहरू पनि छन् भनेको छ। यो तपाईँलाई के कारणले चाहिँ गाह्रो भयो खास?
सर हामीलाई सरकारको अनुदान त चाहिँदै चाहिएन, भोलिको दिनमा चाहियो भने अलग कुरा छ। आज हामीले सरकारको अनुदानको चाहिँ आश गरेर काम गरेको होइन, आफ्नो हिसाबले आफ्नो क्षमताले काम गर्न आउँदा पनि यहाँ चाहिँ तपाईँको अब यो ठाउँमा चाहिँ एउटा गाउँलेले काम गर्न दिँदैन, नदिने गनाउने वातावरण छ भन्ने कुराले दिएन भन्ने कुरा आयो। तर त्यो मात्रै कुराले चाहिँ होइन हामीलाई दुःख दिएका। अब यहाँ
गनाएको त केही छैन त, हामी भित्रै बस्दा पनि गनाएको छैन त।
अब त्यही त मैले पनि यही कुरा बुझाउन खोजेँ, यो गाउँलेलाई सबैलाई बुझाउन खोजेँ, यो कुरा कसैले पनि बुझ्नु भएन। गाउँले भनेर मसँग कुनै पनि गाउँले आउनु भएको छैन मसँग विरोध गर्नलाई, तैँले पाल्न पाउनुहोस् भनेर चाहिँ आउनु भएको छैन। तर वडामा जाँदाखेरि कामै नहुने, काम गर्न हुँदैन भन्ने, कामै गर्न नदिने। अहिले मैले बनाएको जुन खोर पनि भत्काउनु पर्ने अवस्था छ पारिपट्टि। त्यसरी चाहिँ मान्छेलाई यहाँ फ्रस्ट्रेसन गराइन्छ। मैले भने त सरलाई, मेरो यदि भिजा थियो भने फेरि यो नेपालको टर्की छोडेर म भाँडा माझ्न फेरि जान्थेँ, जति दुःख भयो भने म फर्किन थिएँ नेपाल नै भन्ने जस्तो मनमा लागेको छ
भनेपछि तपाईँलाई काम गर्नु असहज भएको कारणले गर्दाखेरि तपाईँको मन दुखेको, चित्त दुखेको चाहिँ।
सर। असहज त मैले भने त सर, यति असहज गराएँ यो 3 महिनाको पिरियडमा मैले 3 महिना जति लागेँ यो दर्ता प्रक्रियामा जान्छु अहिले म भनेर। मेरो दर्ता प्रक्रिया 3 महिनामा लगभग लगभग 2.5 महिना पछि मेरो दर्ता भयो। त्यो पनि अलग ठाउँमा अलग जग्गामा, त्यो जुन ठाउँमा टहरा बनाइएको थियो त्यो ठाउँमा जुन जग्गा गएर सरकारलाई ट्याक्स तिरेर काम गर्छु भनेर गएको थिएँ, त्यहाँ त मेरो दर्तै गरिएन। जुन अलग ठाउँमा अहिले चाहिँ त्यहाँबाट पनि लगभग 500-600 मिटर टाढा गएर चाहिँ मैले काम गर्छु भनेर लिँदाखेरि त्यो ठाउँमा चाहिँ दर्ता गरियो। दर्ता गरिएपछि नि सजिलैसँग काम गर्न दिएन। दर्ता गर्ने बित्तिकै काम गर्न मिल्दैन सर। नेपालको भौतिक आधारले गर्दाखेरि, भौतिक यो संरचनाले गर्दाखेरि डोजर लगाउनु पर्ने हुन्छ, तलमाथिको यो टहरा बनाउनु पर्ने हुन्छ, टहरा बनाउन नक्सा पास गर्नुपर्छ अरे अहिले। अब यो नयाँ नियम होला, नयाँ नीति होला, त्यो मैले गरिदिएँ। अनि टहरा डोजर लाउनलाई वडासँग सहमति चाहिँदो रहेछ, अनि वडाबाट सहमति पनि लिएँ। हिजो भर्खर लिएँ यो त, अझै मैले हिजो भर्खर लिएको छु, नयाँ काम गर्नै पाएको छैन। यो सब सहजता चाहिँ नेपालमा काम गर्नु छैन। जुन बाहिर बस्ने साथीभाइले सहजै हिसाबमा काम गर्छु भनेर एउटा सोच बनाउनु भएको छ र तपाईँ काहीँ भाँडा माझ्दै हुनुहुन्छ, काहीँ कुनै एउटा पोस्टमा हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ अलिकति चुनौतीपूर्ण छ नेपालमा। त्यो चुनौतीसँग म लड्छु भनेर मात्रै त्यहाँको चाहिँ एउटा काम रिजाइन गरेर मात्रै नेपाल फर्किनु होला।
जस्तै पक्कै पनि तपाईँलाई अब अहिले सरकारले नै म लगानी गर्छु, कृषिमा चाहिँ युवाहरूलाई आकर्षण गराउँछु भनेर सरकारले कदम चालिरहेको भनेर सुनिरहेकै बेला तपाईँलाई सरकारबाट नै स्थानीय तहबाट अथवा वडाबाट पनि तपाईँको दर्ता प्रक्रियादेखिबाट हरेक ठाउँमा अवरोधहरू आए। मेन रिजन के हो, यो कारण के हो? यो अब चाहिँ गाउँलेहरूको चाहिँ एउटा चाहिँ यसले विकृति गर्छ अथवा आवाज आउँछ अथवा गनाउँछ भन्ने हिसाबले गाउँलेहरूले विरोध गरेर हो कि अथवा उहाँहरूले केही घुस नपाएका कारणले हो कि अथवा के हो, खास के लाग्छ तपाईँलाई?
मलाई चाहिँ अब गाउँलेहरूले आएर भने नि आजसम्म कुनै पनि गाउँले मेरो यो खोरमा पनि आउनु भएको छैन र उहाँहरूले विरोध पनि गर्नुभएको छैन। तर वडामा जाँदा चाहिँ गाउँलेबाट चाहिँ रिपोर्ट आयो, यहाँ मलाई 150 जनाको चाहिँ रिपोर्ट आएको छ, एउटा साइन गरेर पेपर लानु भएको छ, यहाँ यो साइन आएको छ, त्यहाँबाट हुँदैन, त्यहाँ हुँदै हुँदैन भन्ने कुरा आउनुभयो। त्यसपछि मलाई दुःख दिएर नगरपालिका पठाइयो, नगरपालिकाको विज्ञ लिएर आउनुहोस्, त्यसपछि तपाईँलाई काम गर्न दिन्छु भन्यो। मैले नगरपालिकाको विज्ञ पनि लिएर आएँ, उहाँहरूले पनि काम गर्न योग्य छ, नेपाल सरकारको मापदण्ड अनुसार तपाईँ पर्नुहुन्न भनेर एउटा मलाई लेटर दिनुभयो। त्यो लेटर ल्याएर मैले वडामा बुझाएँ। त्यो लेटर ल्याएपछि पनि उहाँहरूले सहजतापूर्वक कामै गर्न दिनु भएन। नगरेपछि मलाई झुलाको झुलै झुलाको झुलै गर्नुभयो। म त एक हिसाबले फ्रस्ट्रेसन पनि भएँ। अनि त्यो हिसाबले मैले त्यो ठाउँमा गर्नु मलाई उपयुक्त छैन भनेर ठाउँै छोडेँ पछि मैले, र अलग ठाउँमा अहिले गर्न खोज्दैछु।
पक्कै पनि दर्शक, जसरी नेपाल सरकारले कृषिमा क्रान्ति ल्याउन र विदेशीका युवाहरूलाई नेपाल भित्राएर कृषिमा आकर्षण गराउने एउटा नीति लिएको छ, नीति नीतिमै मात्र सीमित भएको पाइयो। जब डेनमार्कमा करिब एक वर्ष भाँडा माझिसकेपछि यो भाँडा बरु आफ्नै देशमा माझ्छु, आफ्नै देशलाई विकास गर्नतिर लाग्छु भनेर नेपालसम्म आएर टर्की व्यवसायमा हात हालेका दाइले एकदमै निराश भएर यदि भिसा थियो भने डेनमार्क नै बरु भाँडा नै माझ्छु भन्नु बाध्य हुनुका कारण यो राजनीतिक अस्थिरता र यहाँका केही व्यक्तिहरूले चाहिँ काम गर्न नदिएको अथवा विरोध गरेका कारणले भएको हो भन्ने हामीले बुझ्यौँ। सँगसँगै हामी आधिकारिक ठाउँमा पनि यसलाई फलोअपमा लिनेछौँ। के कारणले काम गर्न दिएन, कृषि गर्छु भन्ने युवालाई किन फेरि भाँडा माझ्नको लागि डेनमार्क जान विवश बनाउन खोजिँदैछ यहाँ, यी सबै कुराहरू फलोअप गर्नेछु। सबैभन्दा पहिला मेहनत गर्नुपर्छ। यहाँहरूलाई यदि टर्की पालनमा इच्छा छ भने यो चाहिँ कलङ्कीभन्दा केही माथि, यसको लोकेसन पनि ठ्याक्कै म उहाँबाटै सुनाउनेछु।
कलङ्कीबाट अलिकति माथि एलआरआई स्कुल छ, त्यहाँबाट लगभग तपाईँको 1.5 किलोमिटर माथि खड्का गाउँ भन्ने ठाउँमा चाहिँ यो अहिले हाम्रो टर्की फार्म छ।
टर्की फार्म छ र यो टर्कीको अन्डा लिएर गएर यहाँले ह्याचिङ गरेर पनि टर्की उत्पादन गर्न सक्नुहुनेछ। चल्ला नै लिएर जानको लागि पनि यहाँले एक दिनको 400 देखि 450 रुपियाँ तिरेर चल्ला लैसकेपछि दाना घाँस के कस्तो खुवाउने उहाँले परामर्श पनि दिनुहुनेछ र सहजै तरिकाले टर्की पालनबाट महिनाको 3.5 लाखसम्म कमाइरहनु भएको छ उहाँले। यसै गरी नेपालमै केही गर्नुपर्छ भन्ने उद्देश्य यहाँहरूमा पनि छ भने पक्कै पनि एकचोटि भिजिट गर्नुहोला। हामी स्क्रिनमा उहाँको नम्बर राखिदिनेछौँ, उहाँसँग कन्ट्याक्ट गरेर पनि टर्की व्यवसायको बारे बुझ्न सक्नुहुनेछ र उहाँलाई अवरोध भएका कारणहरू के कारणले उहाँलाई काममा अलिकति अवरोध भएको छ, यी चिजहरू पनि बुझ्नेछौँ। सबैभन्दा पहिला म टर्की चाहिँ अलिअलि देखाउने छु। के भन्न चाहनुहुन्छ सम्पूर्ण देश तथा विदेशमा रहनुहुने वैदेशिक रोजगारमा बस्नुहुने नेपालीहरूलाई जसले तपाईँ जस्तै स्ट्रगल गरेर भाँडा माझिरहनु भएको छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने सर्वप्रथम त नेपालमा नहुने होइन, नेपालमा धेरै छ सरहरू होइन। म पनि हिजो त्यही नदेखेर चाहिँ डेनमार्क पुगेको थिएँ, दुबई पुगेको थिएँ, त्यहाँ भाँडा माझेँ। दुबईमा एउटा स्ट्यान्डर्ड लेभलको जागिर थियो, त्यो जागिर छोडेर त्यहाँ गएँ। डेनमार्क युरोपमा त अझै पैसै फल्छ भनेर गएँ। अहिले पनि मेरा साथीहरू मैले बुझ्छु तलको बाटोबाट चाहिँ अमेरिका छिर्ने, माथिको बाटोबाट अमेरिका छिर्ने, युरोप छिर्नलाई 10औँ 12औँ 15औँ 20औँ लाख रुपियाँ दिन्छु भन्नुभएको छ। उहाँहरूले 100वटा मात्रै टर्की लगेर चाहिँ 100वटा टर्कीलाई धैर्यतापूर्वक चाहिँ उहाँहरूले एक वर्ष पाल्नुभयो भने त्यो टर्कीले उहाँहरूलाई वर्षमा 2 लाख, ए महिनामा 2 लाख रुपियाँ उहाँहरूको सेभिङ हुन्छ।
100वटा टर्कीमा त्यत्रो हुन्छ?
हुन्छ, मजाले हुन्छ। मेरो टर्की हेर्न सक्नुहुन्छ, यतापट्टि पारीको नजाउँ, वारी मात्रै हेरौँ। मैले बार लगाएको वारी जम्मा मसँग 80वटा मात्रै छन् यो ब्रिडको लागि। यसले मलाई कमाइदिन्छ महिनामा 3,20,000 रुपियाँ पैसा, यसले मात्रै, 80वटा टर्कीले मात्रै।
80वटा टर्कीले।
कसरी कमाउँछ भनेर भन्नुहुन्छ भने यसको मसँग प्रुफ छ, प्रुफ तपाईँलाई दिन चाहन्छु। यसले मलाई दिनमा 45देखि 50वटा अन्डा पार्छ। यसले 45देखि 50वटा अन्डाले तपाईँ हप्तामा क्यालकुलेसन कति हुन्छ, 350वटा अन्डा हुन्छ। 350वटा अन्डालाई मैले ह्याचिङ गर्न लगेँ भने मिनिमम पनि 200वटा चल्ला निस्किन्छ। 200वटा चल्लालाई मैले 80,000मा बेच्छु, 400को दरले बेचेँ भने पनि 80,000 इन्टु 4 गर्नुहोस्, 3,20,000 रुपियाँ भयो नेपालमा एकदम। यसले अब 250 पनि निकाल्छ, कहिले कहिले 180 पनि निकाल्छ। त्यो भएर हामीले चाहिँ गऱ्यो भने नहुने केही छैन नेपालमा। तर नेपालमा गर्ने वातावरण चाहिँ छैन मैले बुझेअनुसार। तर वातावरण चाहिँ क्रिएट गराउन हामीले वातावरण क्रिएट गराउनुपर्छ।
वातावरण हामीले बनाउनुपर्छ,
र अब यो इन्टरभ्यू सँगसँगै मलाई चाहिँ विरोध पनि आउन सक्छ, झन् मलाई अब विरोध पनि आउन सक्छ त्यसको हो।
आउन दिँदैनौँ, तपाईँ ढुक्क भएर काम गर्नुहोला। हामी जसले तपाईँले आफूले कृषि पेसामा आबद्ध भएर केही गर्न लागिरहनु भएको छ कृषिमा, हामी त्यो ठाउँमा जहाँबाट विरोध आउँछ हामीलाई खबर गरिदिनु होला। हामी जसले विरोध गर्छ, के कारणले विरोध गर्छ सबै खोतल्नेछौँ। तपाईँबाट पनि यस्ता कमी कमजोरी नहोस् जसका कारणले यहाँको गाउँलेहरूले शास्ति खेप्नु परोस्। तपाईँ पनि संयम भएर काम गरिदिनु होला अनुरोध पनि गर्न चाहन्छौँ। यसबाट आएका केही समस्याहरू त्यस्तो छन् भने अब अहिले हामी यहाँ बसेर मजाले खाना खान सक्छौँ, केही दुर्गन्ध केही पनि जिरो नै छ मैले यहाँ बसेर हेरिरहँदा। त्यो कारणले यसले अरू के समस्या ल्याउँछ मैले पनि अलिकति त्यति धेरै बुझेको नबुझेको कारणले मैले बोल्न मिलेन। यी कुराहरूलाई हामी फलोअपमै रहनेछौँ। यहाँलाई समस्या आयो भने पनि हामीलाई फोन गर्नु होला। त्यो समस्या दिने र समस्या आउने ल्याउने ठाउँमा पनि हामी कुराकानी गर्नेछौँ। सँगसँगै टर्की यहाँको नम्बर पनि यहीँबाट भनिदिनु न एकचोटि,
मेरो नम्बर चाहिँ 9841092885, यो एनटिसीमा यो भयो।
नेपाली र इङ्ग्लिस दुईवटा भयो, एकचोटि फेरि भनौँ।
ए सरी सरी 9841092885, 9841092885।
उहाँको यो नम्बरमा कन्ट्याक्ट गरेर पनि यहाँले टर्की व्यवसायबारे बुझ्न सक्नुहुनेछ र यहाँबाट टर्की लिएर जानुभयो भने परामर्शका साथसाथै उहाँले मार्केट पनि उहाँले आफै नै देखाइदिनुहुनेछ, कहाँ कसरी गर्न सकिन्छ सबै कुराहरू सल्लाह दिनुहुनेछ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विचलित नहुनु होला, एकदमै तपाईँले गर्नुभएको कामलाई हामी स्यालुट गर्न चाहन्छौँ। तपाईँ जस्तो मान्छेले अहिले नर्मल्ली विदेशमा गएर अर्काको देशमा भाँडा माझ्नुभन्दा यही देशमा बरु 3 लाख कमाउने ठाउँमा तपाईँले 1 लाख रुपियाँ पैसा कमाए पनि तपाईँलाई एकदमै धेरै आनन्द मिल्छ जस्तो लाग्छ। के भन्नुहुन्छ, अन्त्य अन्त्यतिर छौँ।
तपाईँले भन्नुभएको कुरा एकदमै ठिक हो, आनन्द मिल्छ। तर अलिकति हामीलाई, हामी जस्तो युवाहरूलाई, म आफू अब युवा नै भने 28-29 वर्षको मान्छे, म युवालाई चाहिँ अलिकति देशले चाहिँ जुन बोल्नुभएको छ नि, यो स्वरोजगार बनाऊ, हाम्रो देशमा चाहिँ अलिकति कृषि प्रधान देश हो, कृषिप्रति आकर्षित हौँ भन्ने एउटा कुरा चाहिँ श्लोक चाहिँ छ। तर वातावरण अलिकति क्रिएट गराइदिनु पऱ्यो, वातावरण पनि बनाइदिनु पऱ्यो। हामीले सरकारलाई ट्याक्स तिर्छौँ, हामी सरकारलाई ट्याक्स तिर्छौँ, हामी सरकारलाई ट्याक्स तिरेर हामी काम गर्न चाहन्छौँ भन्दाखेरि उहाँहरूले हामीलाई चाहिँ विभिन्न अवरोधका बाटोहरू चाहिँ बढी देखाइदिनुहुन्छ कि। एउटा सानो यो टहरा बनाउनलाई नक्सा पास गर्नुपर्ने चाहिँ विभिन्न कुन मलाई मात्रै नक्सा पास गर्न लाउनु भयो कि अरूलाई पनि लाउनु भन्छ, त्यो अलग कुरा हो, नियम नै रहेछन्, मैले गरेँ, पास पनि गरिसकेँ। अनि अब यो कतिौँ नक्सा बनाएँ, अब गाउँ घरै बनाउँदा पनि पास गरेको छैन, नक्सा थाहा छैन आफूलाई। अब यो एउटा अब टहरा बनाएर बस्छु, म कुखुरा पाल्छु अथवा टर्की पाल्छु भन्दाखेरि टहरादेखि लिएर 3 महिना मलाई यो काममा झुलाइयो भनेपछि अरूलाई नझुलौँ यसरी। हामी नेपालमा जाने ठाउँ छैन सर। हजुरहरू मिडिया आइदिनु भयो, नभएदेखि घर गएर रुने बाहेक अरू कहीँ पनि हामी जाने ठाउँ छैन। हामी घर गएर रुने बाहेक र आफू फ्रस्ट्रेसन हुने बाहेक हामीसँग अरू केही विकल्प नै छैन कि। हामी कहाँ जाने, हामीलाई कसले सुनाइ गर्छन्, हामीलाई गेटबाट भित्र छिर्न दिँदैन सिंहदरबार गयो भने हामीले कसलाई भेटेर के भन्ने, घर गएर रुने र अब त्यो बाहेक अरू हामीसँग विकल्प छैन। मैले भने सरलाई अघि मेरो भिजा भएको भए सायद म रिटर्न हुन्थेँ, सरले मसँग यसरी इन्टरभ्यू हुँदैन थियो सर। यही नै हो सर।
पक्कै पनि धेरै दुःखका बावजुद पनि उहाँले यो लडाइँ लड्नु भएको छ, जुन लडाइँ हो कृषिमा क्रान्ति ल्याउनको लागि कृषि गर्नुपर्छ भन्ने युवालाई आज बाध्यता र व्यवस्थाका बावजुद फेरि डेनमार्क लखेट्न खोजिँदैछ। यहाँ कसले लखेट्न खोज्छ, हामी उहाँसम्म गएर ढोका ढकढक गर्नेछौँ, जसलाई विरोध गर्ने आँट गरेका छन् पक्कै पनि उहाँहरूलाई हामी केही सिकाउने पनि छौँ। काम गर्न सहज वातावरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। एकजना विदेशी भनेको उहाँ सँगसँगै पछि लाग्ने धेरै हुनुहुन्छ जस्तो लाग्छ मलाई। यस्तै व्यवहार हो भने कोही पनि बस्दैन नेपाल, होइन?
कोही पनि बस्नुहुन्न, काम गर्ने माहौल नै छैन सर।
र कृषिमा क्रान्ति ल्याउने कल्पना पनि हामीले गर्न सक्दैनौँ।
कल्पना त सर हुँदै हुँदैन नि। भने त मैले म जस्तोलाई चाहिँ मैले हामी नेपालीसँग, हामी कृषकसँग कति पैसा हुन्छ सर?
पक्कै पनि,
पहिला कृषि प्रधान देश भन्ने अनि पैसा कति छ भनेर नसोच्ने, अनि डोजर लगाउनलाई एउटा हामीलाई काम पऱ्यो, एउटा सानो काम गर्नलाई काम गर्छु भन्दाखेरि चाहिँ नगरपालिकालाई ट्याक्स तिर्नु पऱ्यो, ट्याक्स तिर्छौँ हामी, तर सहजता बनाइदिनु पऱ्यो सर।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि सहज हुनु पर्यो, काममा चाहिँ अवरोध हुनु भएन।
एकदमै धेरै विरोध सर, विरोध एकदमै धेरै विरोध। यो त मैले हिजोको दिन मात्रै मेरो कामहरू सबै मैले वडाको कामहरू सकाएर आएँ। एउटा चाहिँ संसार जिते जस्तो भनौँ न, एउटा चाहिँ म डेनमार्कमा मेरो भिजा लाउँदा म कति खुसी भएको थिएँ, त्योभन्दा पनि डबल खुसी हुनु परेको छ नेपालको एउटा वडाबाट मलाई एउटा चिठी पाउनलाई यति धेरै गाह्रो छ।
को को हुनुहुन्छ हजुरको फ्यामिलीमा? अलिकति त्यतातिर जानु।
मेरो फ्यामिली मेरो मम्मी हुनुहुन्छ, मेरो श्रीमती छ, त्यसपछि मेरो दाइ भाउजू र एउटा सानो दाइको छोरी।
यसमा स्टाफ पनि राख्नु भएको छ?
हजुर, ए यहाँ स्टाफ पनि हुनुहुन्छ, यहाँ त म र मेरो स्टाफ मात्रै हुनुहुन्छ।
स्टाफ पनि राख्नु भएको छ?
मेरो घरको फ्यामिलीको चाहिँ कुरा गरेँ सरलाई, म चाहिँ यहाँ म र मेरो स्टाफ भाइ एकजना उहाँ हुनुहुन्छ, हामी दुईजनाले मजाले गरिरहेका छौँ।
पक्कै पनि नआत्तिनु होला। तपाईँले जे सपना बोकेर नेपाल फर्किनु भएको छ, तपाईँलाई डेनमार्क जान अथवा कुनै पनि देश जान त्यस्तो अवस्था नआओस्, तपाईँले यहीँ राम्रो काम गरिरहनु भएको छ, दुनियाँलाई देखाउनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु, समय दिनुभयो। Thank you very much.
हस्, धन्यवाद हजुरलाई।
Thank you.